नेपाल मन्दिरै मन्दिरले भरिएको देश,
यदि कसैलाई त्यस्तो समस्या तपाईँको लेक लाग्यो, कसैलाई चक्कर आयो भने।
सकेसम्म ज्येष्ठ नागरिकलाई ठाउँ दिनु होला। त्यसपछि दोस्रो प्रायोरिटीमा महिला बालबालिका मन्त्रालय।
जहाँ हरेक मन्दिर केवल पूजा गर्ने स्थान मात्र हुँदैन, त्यो एउटा कथा हुन्छ, एउटा विश्वास हुन्छ र कहिलेकाहीँ एउटा रहस्य पनि बन्न जान्छ। दर्शकवृन्द, आज हामी पुगेका छौँ बाग्लुङ कालिका भगवती मन्दिरमा, जुन केवल एउटा धार्मिक स्थल होइन, यो आस्था, इतिहास र किंवदन्तीको सङ्गम पनि हो। पश्चिम नेपालको बाग्लुङ नगरपालिकाको उत्तर पूर्वमा अवस्थित यो मन्दिर कालीगण्डकी नदीको दक्षिणी किनारमा शान्त रूपमा उभिएको छ। बाग्लुङको यो पवित्र धरोहर शताब्दीौंदेखि भक्तजनहरूको आस्थाको केन्द्र बनेको छ।
बिहानको बोनी त्यही हो।
यहाँ धेरै छ, यहाँ मिलाएर दिनुभएछ,
लाउनु।
यहाँ ट्याक्कै मिलाएर दिनुहुन्छ।
लाउनु।
मन्दिरको प्राङ्गणमा चारैतिरबाट प्रवेश गर्न सकिने चारवटा मुख्य द्वारहरू छन्, जुन चारै दिशाको प्रतिनिधित्व गर्छन्। यो केवल वास्तुकला होइन, यो प्रतीक हो, सबै दिशाबाट आउने विश्वास हो।
नेत्रलाल भृकुटी विकराल रूप मातुको अधिक सुहावे, दरस करत जन अति सुख पावे। शत्रु महारानी सुमिर रहे पति पत्नी भवानी।
मन्दिर परिसरभित्र शिव, राधा, कृष्ण, लक्ष्मी नारायण लगायत अन्य देवी देवताका साना तर अत्यन्त पवित्र मन्दिरहरू रहेका छन्। यहाँको प्रत्येक कुनामा एक अलग ऊर्जा महसुस हुन्छ। यहाँको प्रमुख चाड चैते दशैं।
कहाँदेखि आउनुभयो हजुरहरू? सालझन्डी। धेरै धेरै धन्यवाद है तपाईँहरूलाई।
चैत महिनाको शुक्ल पक्षको आठौँ दिन हजारौँ भक्तजन यहाँ उपस्थित हुने गर्छन्। त्यसैगरी बडा दशैंको समयमा पनि यो मन्दिर भक्तजनहरूले भरिभराउ हुने गर्छ। घन्टीको आवाज, धूपको सुगन्ध र भक्तहरूको प्रार्थना सबै मिलेर यहाँ एक दिव्य वातावरणको सिर्जना हुन्छ। तर यो मन्दिर केवल खुला आस्थाको स्थल मात्र होइन, यससँग जोडिएका छन् केही अनौठा नियमहरू। माघ र साउन महिनामा मन्दिरको पूर्वतर्फको ढोका खोलिँदैन। त्यो समयमा पूजा पनि हुँदैन र बलि चढाउने परम्परा पनि रोकिन्छ। भनिन्छ यी महिनाहरूमा देवी विश्राम लिन्छन् र यही कारण ती महिनाहरूमा भक्तजनको उपस्थिति पनि कम हुने गर्दछ। तर जब समय अनुकूल हुन्छ, भक्तजनहरू यहाँ आउँछन् शक्ति प्राप्तिका लागि, सन्तानको कामनाका लागि र जीवनमा प्रगतिको आशाको लागि। कसैले नबोले पनि यहाँ आउने हरेक व्यक्तिको मनमा एउटा चाहना हुन्छ र त्यो चाहनालाई देवीले सुन्छिन् भन्ने विश्वास रहँदै आएको छ। मन्दिर परिसरभित्रै जङ्गलको बीचबाट झर्ने एउटा बाटो छ। त्यो बाटो कालीगण्डकी नदीसम्म पुग्छ। नदी जुन केवल पानी मात्र होइन, यो पवित्रता हो, यो जीवन हो। र यही बाटोसँग जोडिएको छ एक अद्भुत किंवदन्ती। भनिन्छ मन्दिर नजिकैको एउटा सानो दुलोबाट रातको समयमा कालिका भगवती बाघमा चढेर निस्किन्छन् र उनी त्यही बाटो हुँदै कालीगण्डकी नदीमा स्नान गर्न जान्छन्। यो कथा सत्य हो वा विश्वास, त्यो कसैले प्रमाणित गर्न सकेको छैन। तर स्थानीयहरूका लागि यो केवल कथा होइन, यो आस्था हो। यस मन्दिरको अर्को विशेषता भनेको यहाँको जल व्यवस्थापन हो। कालीगण्डकी नदीबाट करिब 165 मिटर तलबाट पानी ल्याइएको छ र भक्तजनहरूको सुविधाका लागि 9वटा धारा निर्माण गरिएको छ।
सिद्धिदात्री, महागौरी, कालरात्रि, कात्यायनी, स्कन्दमाता, कुष्माण्डा, चन्द्रघण्टा, ब्रह्मचारिणी, शैलपुत्री।
यी 9वटा धाराहरू 9 देवीहरूको प्रतीकको रूपमा मान्ने गरिन्छ। मन्दिरमा प्रवेश गर्दा बायाँपट्टि देखिने यी धाराहरू भक्तजनहरूको स्नान र शुद्धिकरणका लागि प्रयोग हुन्छन्। हरेक दिन मन्दिरका पुजारी कालीगण्डकी नदीमा स्नान गरेर शुद्ध जल लिएर फर्किन्छन् र त्यसपछि मात्र नित्य पूजा आरम्भ हुन्छ। यो परम्परा वर्षौंदेखि निरन्तर चलिरहेको छ। सायद यही कारणले यो मन्दिर केवल एउटा धार्मिक स्थल होइन, यो एक अनुभव हो जहाँ मानिसहरू आफ्नो पीडा बिसाउँछन्, आशा पाउँछन् र कहिलेकाहीँ आफ्नो जीवनको अर्थ पनि भेट्ने गर्छन्। बाग्लुङ कालिका भगवती मन्दिर केवल एउटा मन्दिर होइन, यो आस्थाको केन्द्र हो, इतिहास हो र एक रहस्यमय शक्ति हो। यदि तपाईँले अहिलेसम्म यहाँ दर्शन गर्नुभएको छैन भने एकपटक अवश्य जानुहोस्। सायद तपाईँले खोजिरहेको उत्तर यहीँ कतै लुकेको हुन सक्छ। यस्तै कथा, रहस्य र प्रेरणादायी भिडियोहरूका लागि सङ्गम फिल्म एन्ड प्रोडक्सन हाउसलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजको यो भिडियोबाट तपाईँ सम्पूर्णलाई धन्यवाद दिँदै म बालकृष्ण खनाल छुटिन्छु। नमस्कार।